चिया अहिले मेरो पेसा हो र राम्रो कपडामा चिया बेच्नु मेरो बाध्यता। यो बाध्यतासँग जोडिएको कहानी सुरु हुन्छ यसरी। कुरा चुनाव ताकाको हो। चुनाव आयो भनेपछि गाउँघरमा नाच गान रमझम रमाइलै रमाइलो, विदेशमा उठे जस्तो हुन्छ आफूलाई। हिजोसम्म बाटो फोहोर थियो, आज पिच रोड भइरहेछ। पछि थाहा भयो फेरि, अब अनुमान लगाइयो यो टिकट हाम्रै एरियाको मान्छेले पाइसक्यो रे। ढुक्क भए, पोस्टर भित्तामा सजाइन्छ, 9-10 थाक बजाइन्छ। यता मासु उता मासु, दाँतमा अड्केको मासु पनि मासुले कोट्याउनुपर्छ। केही गरिकन घाँटी दुख्यो भने घाँटी कुल्ला गर्ने बियरले। खोज्दै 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 गएको टिकट त हाम्रै घरमा पो आएछ, बाउले पाएछन्। टिभी हेर्न खोज्दा रिमोट नपाउने बाउले टिकट पाएछन्। मैले सोधेँ, होइन कसरी पाउनुभयो टिकट? अब लिन्न लिन्न भनेको थिएँ, जबरजस्ती गरेपछि नलिन नि भएन फेरि। अनि कसरी पाउनुभयो त भनेको एउटा कागजको टुक्रो दिएको, मलाई त टिकट दिए भन्नुहुन्छ। के टुक्रो भनेको? तल्लो खेतको लाल पूर्जा। तैपनि खुसी त लाग्यो। अब समिति बाँडफाँड गरियो, घिउ समिति, चामल समिति, खसी समिति, रक्सी समिति। हिँडियो प्रचार प्रसारमा, जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ। खुसी किन लाग्यो भने आज सांसद, भोलि मन्त्री, त्यसपछि त स्वकीय सचिव। खुसी धेरै बेर टिकेन। अर्को पार्टीले टिकट मामालाई दिएछ। हाम्रो पक्षका ड्याडी, विपक्षका मामा, बिचमा परिने आमा। प्रचार गर्दै हिँडियो। नमस्ते नमस्ते केटाहरू, कोही बेरोजगार रहेनन्, अब सबै रोजगार। एउटा बाजेकोमा पुग्यो, बाजे यसपालि भोट चाहिँ हाम्रै ड्याडीलाई हाल्नुपर्छ है। पोहोर पनि हाल्या हो बाबु, यो साल त हाल्नु पर्यो नि। भोट त हाल्नुहुन्थ्यो बाबु, जितेर जान्छन् अनि नाकमुखै देखाउँदैनन्। यही पिर गर्नुहुन्छ भनेर यो पटकबाट हामीले भोट हालिसकेपछि भिडियो कल गर्न मिल्ने मोबाइल दिँदैछौँ। बिहानै नाकमुख, बेलुकै नाकमुख। त्यसपछि प्रचार गर्दै गर्दै गएको भ्यालेन्टाइन आयो, गर्लफ्रेन्डलाई भेटाएको थिइनँ, भेट्न भनेर गएँ। भ्यालेन्टाइनको गिफ्ट खै? अहिलेको जमानामा भएको भए लभ डायरी देखाउँथेँ। त्यो बेलामा मैले गिफ्ट दिएँ चुनावमा लगाएको टोपी र टी सर्ट। भोट चाहिँ मेरै बाबालाई हाल्नुपर्छ है भनेको ठुस्स पर्छिन्। क्षेत्र फरक परेछ। त्यो दिन थाहा भयो, लभ गर्दा गर्दै आफ्नै क्षेत्रमा गरे भए एक भोट त बढ्थ्यो होला। यो चुनाव प्रचार गर्दै गर्दै म घर गएँ थकित भएर। ढोकामा हेर्छु नङ पालिस लगाउँदै भित्र पठाउँदै, नङ पालिस लगाउँदै भित्र पठाउँदै, चुनावको प्र्याक्टिस घरमा भइरहेको रहेछ। अलि भित्र गएको आमा पनियो लिएर, उहाँ खास हाम्रो चुनाव मात्रै होइन, देश र जनताको मन पनि जित्नु भएको छ, खुसी छु। मिडियाको प्र्याक्टिस। अर्को कोठामा गएको बाउले टक्क कुर्सीमा बसेर घुरिरहेछन्। संसद भवनको प्र्याक्टिस।
5 करोड, 5 करोड।
अहिले घरमा बोलीचाली परिवर्तन। पहिले पहिले आमाले खाना बोलाउँदा रोटो पाकिया छ, चिसो हुनसक्छ, खाएर जाओ भन्ने मान्छे अहिले के भन्नुहुन्छ? मान्य सदस्य र उहाँका सचिव, रात्रिकालीन भोजनका लागि 10 मिनट छुट्याइएको छ। यताबाट ड्याडीको रिप्लाई खाना खाइसकेपछि, महोदय, भर्खरै प्रस्तुत मस्यौरामा केही कमी देखिएको छ। सुनियोजित हो या भुलवश मस्यौराको पहिलो अंशमा नुनको कमी देखियो। म यसको स्पष्टीकरण चाहन्छु। समर्थनमा दिदीले र मैले थाल ठटायौँ। माहौलै चेन्ज। अहिले शौचालय जाँदा पनि मिनेटमा, 3 मिनेटमा, सधैँ जसो हुँदैन नि त। कहिलेकाहीँ ल्यान्डिङ गर्न नपाउँदै टेक अफ गर्नुपर्छ। चुनावमा हिँडियो, साथीहरूले भने तपाईँको ड्याडीलाई नै जिताइन्छ। भोटिङको दिन आयो, चुनावमा यसो हेर्छु मामाका मात्रै मान्छे छन्, हाम्रा मान्छे तितर बितर। ए भोट हाल्न पर्दैन भनेको चिन्ता नलिनु न, जित्न त ड्याडीले जितिन्छ, तर एउटा प्रब्लम भएछ। के? हामी केटाहरूको भोटिङ कार्डै बन्या रहन्छ। चुनावमा दिएको नाराले धेरैलाई छोएछ। चुनावमा भनियो सकेभन्दा बढी भोट गरौँ, सकेभन्दा बढी भोट गरौँ। त्यो कुराले छोरो होला, भोट हालेका जतिले एउटा मतपत्रको पछाडि 5-5 छाप लाएर हिँडेछन्। नतिजा आयो, ड्याडी थोरै मत अन्तरले, ए सरी थोरै मतले मात्रै हार्नुभयो, 3 भोट। मैले सोचेँ 4 भोट हुनुपर्ने हो, कसरी चाहिँ 3 भोट भयो? यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ चुनावमा कहिले कहिले, झुकिएर आफ्नै ड्याडलाई भोट हालिन क्या हो मैले। नतिजापछि बाटोमा हेर्दै थिएँ, पोस्टर देखेँ, यो मान्छे त चिनिया चिनिया जस्तो लाग्छ, ए ड्याडी पो हो त है। अब अन्धकार भयो जीवन, विकल्प केही रहेन। मामाले एउटा रोजगारको योजना ल्याउनु भयो। त्यही बिचमा मैले चिया पसल थापेँ। चिया पसल थाप्नुको कारण छन्, पहिलो कुरो बार्गेनिङ गर्न मिल्दैन। साँझको बेला छ दाइ, 19 रुपियाँको चिया खाउँ न भन्नु मिल्छ? अर्को कुरा अफर लगाउनु पर्दैन, चिया खानुस् अफरमा त यो अफरमा त्यो भन्नु पनि परेन। तेस्रो मुख्य कारण, विश्वभरिको समाचार सुन्नलाई अब रेडियो र टिभी खोल्नु पर्दैन, चिया पसल खोले पुग्छ। 4-5 वर्षसम्म चिया पसल खोलेपछि एकजना फेरि अर्को प्रतिनिधि आउनुभयो र उहाँले भोट माग्न थाल्नुभयो। यो पटक म उठ्या छु, यो पटक म उठ्या छु, मलाई भोट हाल्नु होला, किनभने म तपाईँलाई चाहिने मान्छे हो।